नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण मुरारी भण्डारी। उहाँ एउटा पत्रकार, लेखक, विश्लेषक र स्वतन्त्र भन्ने मैले भाषा एउटा प्रयोग गरेँ। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहेर एउटा स्वतन्त्र व्यक्तिले कसरी बुझेको छ, एउटा लेखकले, बुद्धिजीवीले नेपाली काङ्ग्रेसको महाधिवेशन र मुलुकको राष्ट्रिय राजनीतिक अवस्था, पछिल्लो समयको अवस्था समग्रमा म विश्लेषणात्मक ढङ्गको उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
हामीले यो व्यावसायिक मानिसहरू, लेखक, बुद्धिजीवी अर्थात् बुद्धिले जीविकोपार्जन गर्ने मानिसलाई कसरी मानिसले इङ्गित गर्न थाले भने काहीँ न काहीँ टिल्ट, कोही काङ्ग्रेसका छन्, कोही कम्युनिस्टका छन्, कोही पञ्च छन्, कोही जनजाति, काहीँ न काहीँ उसले आफूलाई समीप देखाएर कुरा गर्छ। मैले आज कृष्ण मुरारी भण्डारीलाई एक त काङ्ग्रेसको महाधिवेशन, तपाईँको टिल्ट काङ्ग्रेससँग हो भन्ने मैले बुझेको पनि छैन र एउटा स्वतन्त्र ढङ्गले तपाईँले विश्लेषण गरिदिनु हुनेछ। काङ्ग्रेसको महाधिवेशन र त्यसको नेतृत्व कस्तो स्थापित होला र के होला भन्ने एउटा प्रकरण म त्यसरी प्रारम्भ गर्छु भने त्यस्तै मुलुकको राष्ट्रिय राजनीतिक अवस्था मैले प्रारम्भ गरेँ काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। काङ्ग्रेसमा तीन नेताहरू पहिले घोषणा गरिसकेका छन्, सुशील कोइराला, शेरबहादुर देउबा र रामचन्द्र पौडेल सालाखाला सभापतिको क्यान्डिडेट भनेर प्रचारमा आएको छ। रामचन्द्र र शेरबहादुरले घोषणा गरेको जस्तो अवस्था छ, सुशील कोइरालाले मुख खोलेको अवस्था छैन। त्यस पश्चात त्यहाँ कतिपय प्रभावशाली नेताहरू जस्तै डाक्टर रामशरण महत, उहाँले पनि सभापतिमा इच्छा जाहेर गर्नुभएको कुरा सार्वजनिक भएको छ। त्यस्तै प्रकाश मानसिंह र अरू कतिपयको पनि इच्छा सभापतिका लागि दाबीको रूपमा प्रस्तुत भएको देखियो। मैले काङ्ग्रेसको महाधिवेशनको प्रकरण किन जोडिरहेको छु भने देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी, इतिहास बोकेको पार्टी र नयाँ आउने सभापतिसँगै यो सरकारको निरन्तरता र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने कारण पनि यो राष्ट्रिय महत्त्वको महाधिवेशन काङ्ग्रेसको नेतृत्व हुने पक्का छ। त्यसकारणले मैले यहाँलाई यहीँबाट प्रारम्भ गरेँ। तपाईँ के देख्नुहुन्छ, काङ्ग्रेसको नेतृत्व कुन ढङ्गले सेलेक्ट होला एज अ जसरी अहिले आइरहेको छ? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
मैले चाहिँ आफ्नो कुरा सुरु गर्दा चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेसले कस्तो नेतृत्व लिएर आउला भन्दा पनि आम मान्छेहरूको हेराइमा चाहिँ यो जनताको माग के छ भन्नेबाट सुरु गर्यो भने
कृपया
चाहिँ यो विषयमा अलि सिधै प्रवेश गर्न सकिएला जस्तो लाग्छ मलाई। अब काङ्ग्रेस भनेको तपाईँले अहिले भनी पनि सक्नुभयो कि देशको सबैभन्दा ठुलो पार्टी हो। त्यति मात्र होइन, नेपालमा सबैभन्दा बढी शासनमा बसेको पार्टी पनि हो। त्यसैले यसको प्रभाव चाहिँ बताइराख्नु पर्दैन, ठुलो छ, व्यापक छ, जनस्तरमा पनि यो फैलिएको छ। तर यो सँगसँगै यो पार्टीले अहिलेको देशको जुन जटिल अथवा यो गजाङ मजाङ भएको राजनीति छ, यसलाई केही दिशाबोध गर्ला भन्ने मान्छेहरूको अपेक्षा धेरै पहिलेदेखि थियो, तर यो त्यति गर्न सकिएको देखिएको छैन। तर मान्छेहरूमा
त्यो गर्न नसकेका मैले यसैमा अलिकति काउन्टर रेज गरेँ। काङ्ग्रेस इतिहास बोकेको पनि छ, अनुभवी पनि छ, यसको अन्तर्राष्ट्रिय छवि यो प्रजातान्त्रिक हो भन्ने अन्तर्राष्ट्रिय समुदायले त्यसरी यसलाई मान्यता पनि प्रदान गरेको छ। तर यो बारम्बार चुकेको छ कि जनताका नजरमा यो नेतृत्वले स्वयं पार्टी नै त केही होइन, तर जुन नेतृत्व छ त्यो नेतृत्वले काम गर्न सकेको देखिएन कि त्यसको के कारण हुन सक्छ, त्यो पार्टलाई पनि मैले जोड्न चाहेको मात्रै।
हजुर, त्यसैले नेपाली काङ्ग्रेससँग आम मान्छेको अपेक्षा के हो भने यसले देशका सवालहरूलाई नेतृत्व गरोस्। त्यो नेतृत्व गर्नको लागि उसको आफ्नो नेतृत्व पहिला सक्षम हुनुपर्यो, सबल हुनुपर्यो र भविष्यगामी, भविष्यतर्फ हेरेको त्यसलाई अगाडि बढाउन सक्ने रूपमा चाहिँ जनताले चाहेका छन्। त्यसैले अधिवेशन एउटा त्यस्तो एउटा अवसर हो जतिखेर चाहिँ देशभित्र भएका यसका कमजोरी, यसका सफलता, यसले लिनुपर्ने चाल्नुपर्ने कदमहरूको बारेमा जुन एउटा माहौल बन्छ अधिवेशनमा, त्यसले चाहिँ यो अधिवेशनमा मान्छेहरूको अपेक्षा, आम जनताको अपेक्षा पनि छ कि देशको मूल पार्टी, ठुलो पार्टीले सही नेतृत्व लिइदियो र देशको समस्याहरूको सही पहिचान गर्न सक्यो भने चाहिँ देश अगाडि बढ्थ्यो होला भन्ने मान्छेहरूको अपेक्षा छ। त्यसैले यो अधिवेशन चाहिँ त्यस हिसाबमा एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
सही नेतृत्व भन्नुभयो, सही नेतृत्वको सवालमा यसो कुरा गर्दा सुशील कोइराला बारम्बार उहाँ परीक्षणमा देखिनुभयो होइन, परीक्षणकालमा उत्रनुभयो, तर काहीँ न काहीँ चुकेको जस्तो यसो देखिन्छ। मैले कुनै आक्षेप लगाइरहेको छैन। उसको विकल्पको रूपमा, उहाँको विकल्पको रूपमा रामचन्द्र पौडेलले दाबी गरेको देखिन्छ। त्यस्तै शेरबहादुर देउबा म सक्षम छु भनेर उहाँले पनि दाबी गरेको देखिन्छ। त्यसै गरी डाक्टर रामशरण महत, प्रकाश मान सिंह त्यो नयाँ दोस्रो पुस्ताका नेतृत्व पङ्क्ति पनि अब दाबी गर्न थालेको देखियो। त्यो सही र असही भनौँ न होइन, त्यो कसरी छ्यान विचार गर्ने, कसरी छुट्याउने?
यो काङ्ग्रेसमा कस्तो भयो भने यो पनि कम्युनिस्ट पार्टी जस्तो खालले सञ्चालन हुन खोजिरहेको जस्तो देखिन्छ। किनभने कम्युनिस्ट पार्टीमा के हुन्छ भने नेतृत्वका मान्छेहरू चाहिँ पटक पटक यो अभिमतमा जनताको मतमा जानु पर्दैन, जनताको बिचमा निर्वाचित भएर आउनु पर्दैन। त्यसैले काङ्ग्रेसमा के छ भने एकपल्ट सत्तामा पुगिसकेपछि उनीहरू चाहिँ बारम्बार त्यो पदमा रहिरहनको लागि निर्वाचनमा जान नपर्ने, सिधै केन्द्रीय सदस्य भएकाहरू चाहिँ अब प्रतिनिधि भएर चुनिएर पनि आउनु नपर्ने भन्ने जस्तो स्थिति बनाइएको छ। यसको कारण के हो भने पुराना नेतृत्वमा भएकाहरू यसमा निरन्तर रहिरहन चाहन्छन्। त्यो रहनको लागि उनीहरूले यो अवस्थालाई चाहिँ ल्याउन चाहन्छन्। किनभने राजनीति चाहिँ यस्तो विषय भएको छ कि यसबाट पद प्रतिष्ठा मात्र होइन कि आय आर्जन पनि गर्ने एउटा विषयमा राजनीति परिवर्तन हुँदै गइरहेको छ। त्यसैले पदमा भएकाहरू यस्तो राम्रो, यस्तो झरिलो भरिलो यस्तो उसमा चाहिँ छोड्न चाहिरहेका छैनन्। त्यसैको एउटा उदाहरण हो तपाईँले अहिले जसका नामहरू भन्नुभयो, उनीहरू चाहिँ सधैँ सदाबहार नेतृत्वमा बसिरहन चाहन्छन्। उमेरको हिसाबमा पनि, उनीहरूले लिएको नेतृत्वको हिसाबमा पनि यति धेरै समय उनीहरूले बिताइसकेका छन् जसले गर्दा त्यो पर्फर्मेन्स चाहिँ उनीहरूको हुन सकिरहेको छैन। तर
काङ्ग्रेस लामो समयदेखि यो त्रय नेताको अवधारणाबाट गुज्रिरहेको छ होइन। त सुशील कोइराला सालाखाला 80 वर्षको पुग्न लाग्नु भएछ।
हजुर,
रामचन्द्र पौडेल म बीपीको प्रजातान्त्रिक समाजवादलाई राम्रो बुझेको मानिस, सधैँ कोइरालाहरूलाई मात्रै खान दिएर कहाँ हुन्छ, मलाई पनि चाहिन्छ भन्ने दृष्टिकोण उहाँले राखेका देखिन्छ। शेरबहादुर देउबा म विकल्प हुँ भनेर भनिरहनु भएको छ। त्रय नेताको अवधारणा यी तीन नेता सालाखाला उठ्ने टुङ्गो लागेको हुनाले अर्को पुस्तामा हस्तान्तरण हुने सम्भावना कम छ भनेर कतिपय मानिस भन्छन् र तीन मध्येबाटै छनौट हुने सम्भावना छ भनेर भन्छन्। तपाईँको दृष्टिकोणमा यो त्रय नेता बाहेक अर्कोमा नेतृत्व जान सक्ने अर्थात् पार्टी सभापतिमा उम्मेदवारी दिएर जित्ने सम्भावना कतिको तपाईँ देख्नुहुन्छ? र त्यो जो महासमिति महाधिवेशनका जो प्रतिनिधिहरू छनौट भएर 25 गतेसम्म सालाखाला काङ्ग्रेसमा टुङ्गो लाग्छ, को देशभरिमा को को छनौट भएर आयो भन्ने कुरा, त्यो सम्भावना देख्नुहुन्छ? त्यो महाधिवेशनले नयाँ खालको नेतृत्वलाई, त्रय नेतालाई बाइपास गरेर नयाँमा स्थापित गराउने सम्भावना तपाईँ कतै देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने काङ्ग्रेस जनहरू जो अहिले आफ्नो पार्टीको अधिवेशनमा जुटिरहेका छन् उनीहरू चाहिँ प्रतिस्पर्धामा विपक्षी पार्टीहरूसँग पनि अथवा आफ्नो पार्टीले गर्नुपर्ने कार्यक्रमहरूको बारेमा पनि एकदमै सचेत छन्। उनीहरूलाई यसले पिरलो परेको छ। देशको ठुलो पार्टी छ तर विपक्षमा बसिरहेछ, त्यो पीडा चाहिँ काङ्ग्रेस जनले भोगिराखेको छ। त्यसैले अहिलेको स्थितिमा चाहिँ मलाई के लाग्छ भने पुराना नेताहरूबाट होइन कि नयाँ नेतृत्व, नयाँ कार्यक्रम भएको व्यक्तिहरू चाहियो। कसले के कार्यक्रम ल्याउन सक्छ पार्टीलाई सुदृढीकरण गर्ने हिसाबबाट पनि र देशलाई चाहिँ अगाडि बढाउने, समृद्ध बनाउनेतिर पनि। यसमा चाहिँ पुराना नेतृत्वहरू यति लामो समयसम्म बसिसकेका छन् कि उनीहरूबाट चाहिँ यो फेरि उनीहरूलाई नेतृत्व दिने हो भने काङ्ग्रेस उँभो लाग्दैन भन्ने सोच चाहिँ काङ्ग्रेसका युवा पङ्क्तिहरू, काङ्ग्रेसका सङ्घर्षशील मान्छेहरू, इतिहास भएका मान्छेहरू जो यसमा जीवनभर लागेका छन्। उनीहरूको चाहना चाहिँ नयाँ नेतृत्वमा छ। नयाँ नेतृत्व भन्ने बित्तिकै साधारणतया के भनिन्छ भने नयाँ अनुहार आयो भने पुग्छ भन्ने ठानिन्छ। नयाँ अनुहारले पुग्दैन, नयाँ कार्यक्रम नीतिहरू लिएर आएको व्यक्ति हुनुपर्छ। त्यस्तो कार्यक्रम लिएर आएका व्यक्ति जसले चाहिँ विगतमा एकदम गतिलो खालको आफ्नो क्षमता प्रदर्शन गरेका छन्, त्यस्ता मान्छेहरू हेर्ने हो भने चाहिँ तपाईँले एकजनाको मैले लिइरहने मान्छेको नाम भन्नुभयो, डाक्टर रामशरण महत। उनी चाहिँ उदार अर्थतन्त्रका प्रवर्तक र नेपाललाई त्यो बाटोबाट लैजानलाई निरन्तर लागिरहेको, नेपालमा प्रजातन्त्र स्थापना भएपछि नेपाली काङ्ग्रेसले जुन नीति लियो उदार अर्थनीतिको, त्यसमा निरन्तर लागिरहेका व्यक्ति हुन् एउटा रामचन्द्र पौडेल के यो रामशरण महत। र दोस्रो व्यक्ति छन् जसले चाहिँ नेपाली काङ्ग्रेस लाई मात्र होइन देशलाई नै भनौँ न, माओवादीहरूको द्वन्द्वको बेलामा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, त्यसपछि यो संविधानको यत्रो किचलोमा चाहिँ संविधान बनाउनुपर्छ भनेर लागिरहने अर्का यो कृष्ण सिटौला, यी दुईटा व्यक्तिहरू चाहिँ नेपाली काङ्ग्रेसमा एउटा आधार भएका, एउटा योगदान दिएका र एउटा काङ्ग्रेसलाई यो दिशातिर लैजानुपर्छ भनेर एउटा कार्यक्रम पनि व्यक्त गरिरहेका व्यक्ति भएको हुनाले मलाई लाग्छ यी व्यक्तिहरूमा अहिले काङ्ग्रेसभित्र यो महाधिवेशनमा लागिरहेका महाधिवेशनका प्रतिनिधिहरू चाहिँ यदि पार्टीलाई अगाडि बढाउने हो भने यी भित्र चाहिँ आफ्नो कुराहरू खोजिरहेका जस्तो लाग्छ। जस्तो पुराना नेताहरू विरासत त्यो बोकेर आएका व्यक्तिहरूले भन्दा चाहिँ कार्यक्रम बोकेर आएका व्यक्तिहरूले दिन सक्छन् भन्ने उनीहरूको मलाई लाग्छ त्योभित्र मतलब चर्चामा चाहिँ यिनीहरू पनि आएका छन् जस्तो लाग्छ।
तर त्यो काङ्ग्रेस एउटा परम्परागत प्रकृतिको पार्टी छ कि त्यो लामो समयदेखि त्यो कार्यकर्ताहरूमा लगानी गरेका पुराना जो घाघरा नेताहरू छन् जसले पार्टी निरन्तर कब्जा गरेर बसेका छन्, काङ्ग्रेसका कार्यकर्ताहरू त्यसरी क्रस गरेर जान सक्ने अवस्थामा छैन भनेर काङ्ग्रेसभित्रै चाहिँ त्यसो भनिन्छ कि तपाईँ त्यो सम्भावना देख्नुहुन्छ र यो त्रय नेतालाई एकातर्फ पन्छाएर नयाँ नेतृत्वमा जाने सम्भावना त्यस्तो छ होला र?
हजुर हजुर, म चाहिँ एकदमै देख्छु, किनभने हाम्रो भनाइ छ नि, खुकुरीको चोट चाहिँ अचानुलाई थाहा हुन्छ। अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका सदस्यहरू, समर्थकहरू उनीहरू जति चाहिँ नेतृत्व अक्षम भएको कारणले पीडित भएका चाहिँ अरू अरू खोज्यो भने अरू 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 भेटिँदैनन् होला। मलाई लाग्छ त्यति पीडित, त्यति त्यसको त्यो प्रहारमा परेका, त्यति अप्ठ्यारोमा यत्तेरी यस्तो भएको छ भनेर त्यो महसुस गर्ने चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अथवा यो अधिवेशनमा जो प्रतिनिधिहरू चुनिएर आउँछन् तिनीहरूले पनि त्यहाँ आफ्ना सदस्यहरूको मन जितेर केही कार्यक्रमहरू दिएर जानुपर्छ। त्यहाँ गएर के गर्छौ? बुढा पुरानाहरू जो असफल भए, पटक पटक असफल साबित भए,
परीक्षणबाट असफल सिद्ध भएको देखियो होइन?
हजुर, तिनीहरूलाई नै चुन्ने गरी तिमीलाई मत दिने हो कि तिमीले कुनै नयाँ कार्यक्रम लिएर जाने, पार्टीलाई नयाँ दिशातिर लैजाने, देशलाई पनि नयाँ दिशातिर लैजाने र नेपाली जनतालाई समृद्ध बनाउने योजना भएका व्यक्तिहरूलाई त्यो निर्वाचन प्रक्रियाबाट चुन्ने हुनाले यसको सम्भावना त्यसैले पनि बढी छ। किनभने काङ्ग्रेसमा नेतृत्व गर्न सक्ने व्यक्तिको चाहिँ एकदमै ठुलो खाँचो छ, त्यो अभाव खड्किएको छ। त्यो
नेतृत्वको अभावको परिणाम नै यो मुलुकको यो कन्तबिजोग, यो हविगत हो भन्ने तपाईँको बुझाइ।
हजुर
यी कथम कदाचित काङ्ग्रेसमा त्यो नयाँ नेतृत्व चयन हुन सकेन भने आगामी निर्वाचन, फेरि संसदीय निर्वाचन होला, स्थानीय निर्वाचन होला, किनभने लोकतन्त्रमा प्रजातन्त्रमा जनताबाट निर्वाचित भएर नै ठुलो स्थापित हुने हो।
हजुर
यदि त्यस्तो भएन भने त्यसबेला काङ्ग्रेसको अवस्था के हुन सक्छ, तपाईँको विश्लेषण सुनौ त।
अब
किनभने लामो लामो कालदेखि यो नेतृत्व छ र त्यस्तो अवस्थामा चाहिँ के हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
हजुर, यसले त उनीहरूका कार्यकर्ताहरूमा, काङ्ग्रेस जनमा चाहिँ एकदमै निराशा, घोर निराशा चाहिँ उत्पन्न हुन्छ र पार्टीभित्र चाहिँ जुन प्रवृत्तिहरू अहिले बढिरहेका छ, ठेकेदार, व्यापारी, पैसा खर्च गर्न सक्ने अरू खालका गतिविधिहरूमा लाग्ने व्यक्तिहरूको वर्चस्व अझ बढ्दै जान्छ। यसले काङ्ग्रेसलाई झन् बढी रसातलमा पुर्याउँछ र प्रतिपक्षी पार्टीहरू को असफलताको कारणले काङ्ग्रेस टिकेको जस्तो देखिएको होइन भने कार्यक्रमसहित आर्थिक, सामाजिक, राजनीतिक कार्यक्रम मात्र होइन कि स्वयं आफूलाई सुधार्नुपर्ने अवस्थामा चाहिँ काङ्ग्रेस पुगेको छ, यति दयनीय हालतमा पुगेको छ। त्यो स्थितिमा रहेको काङ्ग्रेसलाई उद्धार गर्ने कसले? त्यो उद्धार गर्ने यो अवसर हो अधिवेशन, महाधिवेशन। यतिखेर काङ्ग्रेसी कार्यकर्ताहरू चुके भने मलाई लाग्छ अर्को अधिवेशनसम्म पुग्दा काङ्ग्रेस चाहिँ तपाईँको यो समाजमा विलय हुने स्थितिमा आउँछ। किनभने हामीले देख्यौँ काङ्ग्रेसको महाधिवेशन हुनुपर्ने मितिलाई लिएर यत्रो गन्जागोल भयो। काङ्ग्रेस त तपाईँको प्राविधिक रूपमा टिकेको मात्र पार्टी हो। यो कस्तो नेतृत्व होला जसले पार्टीलाई चाहिँ समयमा अधिवेशन नगरेर विधान कानुन अनुसार चाहिँ चल्न नसकेर झन्डै झन्डै भङ्ग भइसकेको थियो। त्यो त विपक्षी पार्टीहरूले काङ्ग्रेसप्रति सद्भाव राखिदिए र असोज 3 गते तपाईँको संविधान आएको हो। किनभने 5 गते काङ्ग्रेसको त मिति सकिँदै थियो। त्यो सकिएको भए चाहिँ के हुन्थ्यो त? एउटा संवैधानिक तपाईँको एउटा भ्याकुम चाहिँ क्रिएट हुन्थ्यो र काङ्ग्रेस पार्टी नरहेको अवस्थामा अर्को खालको गन्जागोल हुन सक्थ्यो। त्यसैले यो अहिलेको जुन काङ्ग्रेस नेतृत्व छ, यसमा बसेका व्यक्तिहरू सभापति होलान्, उपसभापति होलान्, महासचिव छन्, केन्द्रीय सदस्यहरू छन्, मन्त्री भएका व्यक्तिहरू छन्, के ती त्यही बन्नको लागि मात्र गएका हुन् कि पार्टीलाई कुनै दिशा दिनलाई र देश र जनताको उद्धार गर्नको लागि, समृद्ध बनाउनको लागि गएका हुन् भन्दा त तपाईँको यस्तो स्थितिमा पार्टी भङ्ग हुने, पार्टी डिजल्भ हुने अवस्था आइसक्यो, तर नेताहरूमा चालमाल छैन, नेताहरू सुध्रिएका छैन, नेताहरूमा त्यो चेत छैन। त्यो चेत नपलाउने नेताहरूबाट अब आगामी काङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्न सक्छ र? त्यो कुरो चाहिँ यो जस्तो अघि तपाईँले मलाई भन्नुभयो त स्वतन्त्र व्यक्ति होस् भनेर, हो म स्वतन्त्र व्यक्ति हुँ, तर
मैले यस कारण पनि तपाईँलाई, किनभने हरेक पार्टीमा जो आफूलाई प्रबुद्ध नागरिक ठान्छ, विभिन्न व्यावसायिक सामिप्यता पनि छन्, व्यावसायिक कर्म गरेका पनि छन्, तर त्यो प्रारम्भमै आफूलाई कि काङ्ग्रेस कि कम्युनिस्ट कि पञ्च कि मधेसी कि जनजाति काहीँ न काहीँ समीप भएर उसले आफूलाई प्रस्तुत गर्छ कि। त्यस कारणले मैले एज अ कृष्ण मुरारी भण्डारी लामो समयदेखि नेपाली समाजलाई बुझेको एउटा पत्रकार, लेखक, विश्लेषक पनि, त्यस कारणले पनि मैले यो विषयलाई बढ्ता तपाईँ अलिक स्वतन्त्र भएर बोलिदिनुहोस् र तपाईँ काङ्ग्रेस चाहिँ कमसेकम होइन, त्यो चाहिँ मलाई थाहा छ, त्यस कारणले पनि अलिक स्वतन्त्रै ढङ्गले बोल्नु होला भन्ने मेरो अपेक्षा। मैले त्यसरी त्यो विषयलाई उठान गरेँ।
काङ्ग्रेसको अप्ठ्यारोको बारेमा कुरा गर्दा चाहिँ जस्तो भनौँ न, अधिवेशन भयो, अधिवेशनले काङ्ग्रेस परिवर्तन त हुँदैन हैन, काङ्ग्रेसको नेतृत्व परिवर्तन हुनसक्छ। तर काङ्ग्रेसभित्र तपाईँले भन्नुभयो जस्तो यो परम्परागत पार्टी हो, यसमा अनेक खालका परिवारवाद हाबी छ, अरू हाबी छ, पैसा हाबी छ होइन, यस्ता कति कुराहरू छन्। तर सबैभन्दा ठुलो समस्या काङ्ग्रेसभित्र चाहिँ के छ भने यसले नयाँ मान्छेलाई आफ्नो पार्टीमा प्रवेश दिँदैन, सधैँ बुढा पुरानाहरू। अहिले पनि देख्नुभयो अघिल्लो अधिवेशनमा सुशील कोइरालाले के भन्नुभयो, म एकपल्टको लागि चाहिँ सभापतिमा उठ्छु, मलाई दिनुहोस्, मेरो हेर्नुहोस्, मलाई टेस्ट गर्नुहोस् भनेर भन्नुभयो। त्यहाँका मतदाताहरूले दिउँ, अब बुढा पनि भएका छन्, यत्रो वर्ष लागेका हुन्, दिउँ भनेर दिए। जब उहाँ चाहिँ यो अधिवेशन सकिएर अब त उहाँले छोड्नु होला र नयाँलाई म हस्तान्तरण गर्छु पनि भन्नुभएको थियो, अब गर्नु होला भनेपछि उहाँमा के पलायो भनेपछि त्यो पदलोलुपता पलायो। किनभने नेपालको राजनीतिमा चाहिँ के हो भने सामाजिक प्रतिष्ठा पनि यसबाट पाइने भयो, आर्थिक लाभ पनि यो हुने भयो र असक्षम मान्छे चाहिँ पदमा बस्यो भने त त्यो सधैँलाई रहिरहने भयो। अघि मैले त्यसलाई कसरी भन्न खोजेँ भने अधिवेशनमा भाग लिनलाई यी बुढा पुरानाहरू चुनावमा पनि जानु पर्दैन, चुनावमा गएर त हेर नेता हो, तिमीहरूलाई तिमीहरूकै कार्यकर्ताले के गर्छ। किनभने यो अघिल्लो अधिवेशन र यो अधिवेशनको बिचमा तिमीहरूले पार्टीलाई उठाउने काम के गर्यो त, के कार्यक्रम ल्यायो, आर्थिक कार्यक्रम के ल्यायो, अरू खालका कार्यक्रमहरू, पार्टीलाई सङ्गठित बनाउने कार्यक्रम के ल्यायो, पार्टीको अफिसलाई कति सुदृढ गर्यो, पार्टी अफिसभित्र पार्टी सञ्चालन भइरहेछ कि पार्टी अफिसभित्र गुट उपगुटहरू चाहिँ सञ्चालन भएको छ, त्यहाँ गएर हात हालाहाल हुने स्थिति सिर्जना भएको छ। यो कारणले गर्दा के हो भने अक्षम मान्छेहरू चाहिँ पटक पटक नेतृत्वमा आउनु खोज्दो रहेछ। तपाईँलाई अमेरिका हेर्नुहोस्, दुईपल्ट राष्ट्रपति भएपछि अमेरिका जस्तो देश चल्ने, संसारको सुपर पावर हुने, भारतमा पनि त्यस्तै छ, अरू देशमा पनि त्यस्तै छ। एकचोटि नेतृत्वमा गएको मान्छे सकभर पहिलो कार्यकालमै छोड्न चाहँदो रहेछ, छोड्दो रहेछ। उसले गर्न सक्ने आफूले जीवनभर म यो गर्छु भनेर त्यो कमिट गरेको एउटा वचनबद्ध भएको कुरा उसले त्यो समयमै गर्छ। एउटा मान्छेको लागि 4 वर्ष 5 वर्ष भनेको काफी हो, उसले नेतृत्व गर्न सक्छ। होइन नालायकहरूलाई ल्याउने भने जिन्दगीभर राख्नुहोस्, नेतृत्वमा राख्नुहोस्, नालायकले के गर्छ, नालायकी गर्छ।
हामी कहाँ चाहिँ त्यो आर्यघाटमै पुग्ने अवस्थासम्म पनि छोडेको इतिहास त्यस्तो छैन कि निरन्तरता दिइरहेको छ।
त्यसलाई त मैले त त्यसलाई कसरी भन्ने गरेको छु भने प्राणले शरीर छोडिसक्छ तर नेताको लासले पद छोडेको छैन।
त्यसले गर्दा चाहिँ हाम्रो देशमा व्यथिति आएको हो। यो काङ्ग्रेसमा मात्र होइन, यो एमालेमा पनि हो, यो अरू पार्टीमा पनि हो। त्यसैले नेतृत्वमा यो चेत हुनु पर्यो। र म यो कार्यक्रम लिएर मेरो 4 वर्ष 5 वर्षको कार्यकालमा म पार्टीलाई यसरी लैजान्छु, देशलाई यसरी हाँक्छु, मेरो आर्थिक कार्यक्रम यो हो, मेरो राजनीतिक कार्यक्रम यो हो, मेरो विकासको कार्यक्रम यो हो, म यो नेपाल यसरी हस्तान्तरण गर्छु भनेर आउने हो कि म त्यहाँ पहिला भएको थिएँ, म यतिचोटि मन्त्री भएँ, म उप प्रधानमन्त्री भएको, म उपसभापति भइसकेका मान्छे हो, त्यसकारण मलाई अब सभापति दिनु पर्यो। के यो कर्मचारी तन्त्र हो?
तर यो एसियन कन्ट्रीमा नि भण्डारीजी कस्तो देखिया छ भने जस्तो भारतमै पनि त्यो गान्धी परिवारको निरन्तर नेतृत्व हावी छ।
हजुर
भुटान तपाईँ जुल्फिकर अली भुट्टोको त्यो यसो हेर्दाखेरि त्यहाँ पनि, पाकिस्तानमा पनि त्यस्तो देखियो, श्रीलङ्कामा पनि कतिपय घटनामा त्यस्तो देखिन्छ। त्यो नेपालमा पनि एज अ काङ्ग्रेसको कुरा गर्न साथ त्यो कोइरालाहरूको निरन्तर नेतृत्व प्राप्त छ, त्यति सहज ढङ्गले हस्तान्तरण हुँदैन भन्ने दृष्टिकोण राखिन्छ। तपाईँ सहमत हुनुहुन्छ त्यो?
होइन, यसमा कस्तो छ भने यो जस्तो तपाईँले दक्षिण एसियाका देशहरूको उदाहरण बताउनु भयो, भारतको भन्नुभयो, तर तपाईँलाई थाहा छ भारतमा यो माटोको घैँटो हुन्छ नि, घैँटो फुटे जसरी चाहिँ त्यो त्यहाँको काङ्ग्रेसमा गयो र मोदी एउटा चिया के अरे रेलवे स्टेसनमा चिया बेच्ने केटो प्रतिभावान थियो, हेर्नुहोस् त कसरी आयो, यस्तो गरी आयो कि काङ्ग्रेसको त्यो वंश परम्परा चाहिँ निमिट्यान्न पारिदिएको स्थिति आयो होइन। पाकिस्तानमा हेर्नुहुन्छ भने पनि त्यस्तै छ, त्यो नजरिया रहेछ। त्यो नजरियाबाट हामीले हेऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ जुन रूपबाट काङ्ग्रेसलाई जस्तो यो कोइरालाको पार्टी हो भन्ने अथवा गणेशमान सिंहको पार्टी हो भन्ने, अहिले उनीहरूका सन्तान चाहिँ तपाईँलाई त्यो विरासतलाई भजाउनलाई खोजिरहेको छन्। तिम्रो प्रतिभा छैन, प्रतिभाबाट क्षमताबाट तिमी चुनिएर आऊ न, त बाउको नाम बेचेर आउनुपर्ने। यो त राजतन्त्रभन्दा यो त ऊ भयो जसले वंश परम्परामा नालायक जस्तो खालको व्यक्ति भए पनि उसको छोरो जेठो छोरो भएपछि अथवा छोरी भएपछि राजा हुने भने जस्तै एकचोटि नेतृत्वमा पुगेका व्यक्तिका सन्तानहरू चाहिँ सधैँ पार्टीमा आउनुपर्ने। तर त्यो भित्र अरू प्रतिभावान मान्छेहरूको हालत हेर्नुहोस् त, प्रतिभावानहरूले के उठाइराखेका छन्?
तर काङ्ग्रेसका जो क्याडर छ नि त्यसैमा अभ्यस्त भएको हुनाले त्यो काङ्ग्रेसका कार्यकर्ता हुन त तपाईँले यो विषय अघि पनि भनिसक्नुभयो, तर काङ्ग्रेसका कार्यकर्ताले त्यो नयाँ नेतृत्व छनौट गर्ने हिम्मत गर्ला त भन्न खोजेँ कि मैले।
हजुर हजुर। अब नगर्यो भने त्यसको डन्डा पेलाइमा को हुन्छ त? हामी जस्ता साधारण मान्छे एउटा देशले चाहिँ लिनुपर्ने सही बाटो लिएन भने हामीले दुःख पाउँछौँ, देश विकास हुँदैन, एउटा जनताका दैनन्दिनीय कुराहरू चाहिँ चल्न सक्दैनन्। तर पार्टी सिद्धियो भने चाहिँ के हुन्छ त? होइन, पार्टी सिद्धियो भने त त्यो भित्र भएका कार्यकर्ता जो अहिले काङ्ग्रेसमा चुनिएर महाधिवेशन प्रतिनिधि भएर म नेतृत्व छान्छु भनेर आफ्ना मतदातालाई वचन दिएर आएका छन्, ती जस्ता नालायक, ती जस्ता अक्षम मान्छेहरू को हुन सक्छन् जसले त्यो परिवर्तनकामी काङ्ग्रेस चाहिँ जनलाई चाहिँ त्यहाँ निर्वाचित गराउन सकेन?
त कार्यकर्तालाई प्रश्न भोलि उठ्नेछ होइन, प्रश्न उठाउनेछन् आम मानिसले।
कार्यक्रम भएको। हजुर
त कुनै तपाईँ यो अहिलेसम्म यसो हेर्दाखेरि त्यो काङ्ग्रेस चलेको चाहिँ कसरी रहेछ त? यसो हेर्दाखेरि सरसर्ती तर सबभन्दा ठुलो पनि पार्टी देखिएको छ। लामो समयदेखि 7 साल अगाडिदेखि यो सङ्घर्षरत पार्टी अहिलेसम्म एक दुई खेप निर्वाचित हिसाबले हेर्दाखेरि अलिकति सानो दोस्रो पार्टीको रूपमा दर्ज हुने बाहेक निरन्तर पहिलो शक्तिको रूपमा जनताबाट स्थापित रहेछ।
हजुर।
यो आजको दिनसम्म तपाईँ र म अहिलेसम्म कुरा गरिरहेछौँ, त्यो यो के कारण हो त्यो चाहिँ?
ए काङ्ग्रेस तपाईँको टिकेको कारण नेतृत्वले होइन, काङ्ग्रेस नेतृत्वले ल भन्नुहोस् यो कार्यक्रम दियो त्यसकारण यो नेतृत्वलाई चुनिएको हो भनेर को ल काङ्ग्रेसका नेतृत्व गर्ने मान्छेहरूको नाम बताउनुहोस् त। काङ्ग्रेस जीवित भएको, काङ्ग्रेस पटक पटक सत्तामा आउने स्थिति बनेको उसका कार्यकर्ताले हो, उसको सिद्धान्तले हो र उसका वचनबद्ध त्यो मतदाताहरूले गर्दा हो। काङ्ग्रेसको नेतृत्वको कारणले काङ्ग्रेस चुनिएछ छैन। हेर्नुहोस्, काङ्ग्रेस 47 सालको के प्रजातन्त्र पुनर्स्थापनापछि आयो र पहिलो निर्वाचनमा काङ्ग्रेस बहुमतमा थियो, 48को निर्वाचनमा बहुमतमा थियो।
48को निर्वाचन
त्यसपछि जे जति घटनाहरू विकसित भए, एमाले अल्पमतको सरकार बनायो, त्यसपछि माओवादी जनयुद्ध सुरु भयो होइन। अनि त्यसपछिका गतिविधि हेर्नुहोस्, काङ्ग्रेसको कुन नीति चाहिँ बोकेर काङ्ग्रेस हिँडेको छ? संविधान सभा बोक्यो, कसले त्यसलाई उचालेको थियो? संविधान सभाको बारेमा कुरा गर्नेहरू माओवादीहरूलाई चाहिँ काङ्ग्रेसीहरूले आलोचना गर्थे, त्यो बोक्यो।
काङ्ग्रेसले। यद्यपि यसलाई 7 सालसँग जोडिया, त्यो बेला संविधान सभा भनिएको थियो भनिएला, तर काङ्ग्रेसले बोकेका नीति कार्यक्रम गणतन्त्रको कुरा काङ्ग्रेसले उठाएको होइन, यो अरू खालका कार्यक्रमहरू जे छन् त्यो काङ्ग्रेसले ल्याएको होइन। तर काङ्ग्रेसभित्र एउटा कुरा छ, यसले डेमोक्रेसी भन्छ। तपाईँले अघि भन्नुभयो विश्वव्यापी रूपमा यसको आफ्नो खालको एउटा स्थान छ, भातृत्व सम्बन्धहरू छन्, लोकतान्त्रिक पार्टीहरूसँग यो छ भन्ने। त्यसबाहेक काङ्ग्रेसको एउटै कुरा मैले देख्छु र मैले अघि त्यो भएर नाम लिएको, रामशरण महत चाहिँ किन काङ्ग्रेसमा स्थापित छन्, किन सबैले रामशरण महतलाई मान्छन् भने तिनले काङ्ग्रेसको सरकार स्थापना भएदेखि जुन उदारवादी अर्थतन्त्रको चाहिँ नीतिलाई तिनले डिफेन्ड गर्दै त्यो कार्यक्रम लिएर अगाडि बढे, तिनमा मात्रै एउटा निरन्तरता छ। राजनीतिक नेतृत्वमा अरू निरन्तरता छैन। तर रामशरण महतको चाहिँ कुरा के छ भने यो राजनीतिमा पनि लागेको मान्छे छ, यो अर्थतन्त्र त देशमा सबैभन्दा बढी अर्थमन्त्री भएका, विकासका कुरामा यी योजना आयोगमा पनि बसेका हुन् र कूटनीतिज्ञको रूपमा यी परराष्ट्र मन्त्री पनि भएका रहेछन्। मैले यसो खोज्दाखेरि त्यसैले यिनीमा चाहिँ यस्ता खालका कार्यक्रमहरू लिएर जान सक्ने, विपक्षीहरूसँग पनि एकदम गजबले त्यो खरो बहस गर्न सक्ने र यो अभिव्यक्त गर्दा अथवा लेखनमा पनि उनले चाहिँ यो लोकतान्त्रिक विचार पद्धति र यो उदार अर्थतन्त्रको उनको त्यो जुन त्यो निरन्तर लगाव छ त्यसले गर्दा चाहिँ यिनी स्थापित हुन सक्छन् भनेको। राजनीतिक रूपमा चाहिँ हेर्ने हो भने चाहिँ मैले अघि यी कृष्ण सिटौलाको नाम लिएँ, यी मान्छेहरूलाई हामीले यी मान्छेका गतिविधिलाई हेर्ने हो भने हेर्नुहोस् त, माओवादी जस्तो चाहिँ हिंसात्मक उसमा हतियार उठाएर आएको पार्टीलाई, त्यसको नेतृत्वलाई उनी गृहमन्त्री भएको बेलामा त्योभन्दा अगाडि पनि गर्दै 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 तपाईँको यो प्रोसेसमा ल्याए र अहिले त स्थिति के भएको छ भने राजनीति मात्र होइन कि बहुलवादी राजनीति मात्र होइन कि यो उदारवादी अर्थतन्त्रको उसमा पनि माओवादीहरू सहमत भएको छन्। प्रचण्ड आफै भन्दैछन् अहिले कि पुँजीवादी क्रान्ति गर्नुपर्छ, पुँजीवादी आर्थिक सामाजिक कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ अनि देश अगाडि बढ्छ भन्न थालेका छन्। त्यसैले यी दुईटा मान्छेहरू चाहिँ नेपाली काङ्ग्रेसमा राजनीतिक आर्थिक विकासको हिसाबले चाहिँ एकदमै दह्रो हिसाबले कार्यक्रम भएका व्यक्तिहरू हुन्।
मैले पब्लिकको तर्फबाट एउटा भोइस रेज गरेँ।
हजुर
यो उदार अर्थनीति जब नेपालमा इम्प्लिमेन्ट गरियो, लागू गरियो, तत्पश्चात कतिपय आलोचकहरू के भन्छन् भने नेपालका उद्योग धन्दाहरूलाई कौडीको मूल्यमा बेचियो, त्यसबाट लाभ लिने काम नेतृत्व पङ्क्तिले गर्यो, फलत मुलुक यो धराशायी भयो भन्ने डाक्टर महतको कसमा त्यसरी आलोचना गर्ने पक्षहरू छन् भने तपाईँले कृष्ण सिटौलाको नाम लिनुभयो, जसका कारण नेपाली काङ्ग्रेसको आफ्नो आइडेन्टिटी समाप्त पार्नेमा कुनै न कुनै रूपमा म चार्ज लगाउन चाहन्न, अर्को ढङ्गले पनि कतै न कतै सामिप्यता दर्शाएर उनीमाथि असाध्यै कटु आलोचना गर्ने हाम्रो नेपाली समाजमा बहुत ठुलो सङ्ख्या छ।
हजुर।
यो दुईटा पार्टलाई कसरी हेर्ने?
यो रामशरण महतले जुन यो हाम्रा संस्थानहरूलाई कौडीको भाउमा बेचे भन्ने जहाँसम्म कुरा छ,
मैले त्यो पब्लिकको तर्फबाट रेज भएको विषयहरू, यो निरन्तर मानिसहरू यो विषय बहस गर्ने गर्छन्, त्यस कारण मैले जोड दिएँ।
हजुर हजुर, तर यो उदारवादी अर्थतन्त्र अथवा यो कार्यक्रम नेपालले लिनुमा रामशरण महत मात्र कारक छैनन्। यो कार्यक्रम चाहिँ तपाईँको नेपाल संलग्न भएको अथवा संसारलाई हाँकिरहेको आर्थिक रूपमा विश्व ब्याङ्क होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, अमेरिका, बेलायत अथवा विकसित देशहरू, यिनीहरूले ल्याएको कार्यक्रम हो यो। अब संसार चाहिँ यो संरक्षणवादी किसिमले जान सक्दैन, यो कार्यक्रम लिएर त अगाडि बढ्नुपर्छ है भन्ने हिसाबले कार्यक्रम आएको। खासमा यो कार्यक्रम चाहिँ 80को दशकको सुरुवातमा आयो र नेपालमा चाहिँ 90को दशकमा सुरु भयो होइन। तर गजब कुरा के छ भने इन्डियाले चाहिँ यो नीति हाम्रोभन्दा पछाडि लिएको त्यो बेला,
अर्थात् नेपाल त्यसमा प्रवेश गर्नै पर्थ्यो, प्रवेश नगरे संसारले जो मान्यता स्थापित गरिसकेका थियो त्यहाँ हामी सहज ढङ्गले एज अ मुलुकको रूपमा त्यस ढङ्गले चल्न सक्ने अवस्थामा थिएनौँ।
हजुर हो एकदमै एकदमै सक्ने थिएनौँ होइन। त्यो कारणले गर्दा त्यो बेला भनौँ न पञ्चायत थियो, यता आयो पञ्चायतले पनि यो लिबरल इकोनोमिक पोलिसी होइन, उदारवादी अर्थ उसका कुराहरू चाहिँ जस्तो प्रकाश
डाक्टर प्रकाश चन्द्र
लोहनीको बेलामा सुरुवात भएको थियो, तर अन्कनाइ अन्कनाइ एकदमै थोरै रूपमा चाहिँ सुरुवात भएको थियो। त्यसैले त्यो उहाँले सुरु गरेको भन्ने पनि छ होइन। तर यसलाई फुल फ्लेज रूपमा एकदम पूर्ण रूपमा चाहिँ यो कार्यान्वयनमा लैजाने जिम्मेवारी अथवा त्यसको बागडोर चाहिँ रामशरण महतले लिएका हुन्। त्यो भित्र चाहिँ के छ भने यस्ता सरकारी उसमा चाहिँ सेतो हात्ती भएर बसेका संस्थानहरू होइन, त्यसलाई निजीकरण गर्नुपर्छ, प्रतिस्पर्धामा लैजानुपर्छ भन्ने यो उदार अर्थनीतिका जे जस्ता कदमहरू छन्, स्टेपहरू छन्, त्यो स्टेपहरू चाहिँ त्यस अन्तर्गत चालिएको। अब जहाँसम्म यो कौडीमा बेच्यो यो गर्यो भन्ने त यो विपक्षीहरू अथवा यसका आलोचकहरूको चाहिँ यो के भन्ने यो ब्याङ्क्रप्सी भनौँ न, यो दरिद्रता हो कि सधैँ त्यही कुरो उनीहरूले उठाइराखेका छन्। तर नेपालको यथार्थ के हो भने अरूका कुरा छोडौँ, एमालेका कुरा छोडौँ, अरू पार्टीहरूका कुरा छोडौँ, स्वयं माओवादी पनि यो उदारवादी अर्थतन्त्रको चाहिँ यो केमा लहरमा यसमा समाहित भएको छ। त्यसैले यी साना मसिना कुरा गर्नुभन्दा चाहिँ उदारवादी अर्थतन्त्रलाई अझ बढी जनकेन्द्रित, जनतालाई सुविधा दिन सक्ने, जनतालाई सेवा कसरी बढाउन सक्ने, जनतालाई प्रतिस्पर्धी कसरी बनाउने, जनतालाई काम गर्न सक्ने कसरी बनाउने भन्नेतिर गएको भए उहाँहरूको बुद्धि चाहिँ ले त्यो केही प्रतिफलहरू निक्लिन्थ्यो होला। यो त सधैँको एउटा गीत जस्तो भयो, यसो भयो ल मैले यो सिलसिलामा यसो खोजी गर्दा देखेँ, ल ठिक छ, बाँसबारी छाला जुत्ता कारखाना चाइनाले बनाएको थियो, अर्को थियो, तर हेटौँडा कपडा उद्योग त कसैले निजीकरण गरेको छैन। त्यसो भए त होला नि त, खुब कमाइराख्या होला त्यसले। हामीले लगाएका लुगामा त हेटौँडा कपडा उद्योगका कपडा होला नि, कपडा भनेर खोजेको छैन। चुरोट खानेहरू छन् नि, एकदमै बढाएका छन् होइन, अरबौँ अरब रुपियाँ चाहिँ यो चुरोटवाला कम्पनीले राजस्व बुझाउँछ। त्यसो जनकपुर चुरोट कारखाना त भयङ्करै चल्तीको थियो, त्यो त निजीकरण भएको छैन। चिनीको कुरा गरौँ, निजी बिचरा अलिअलि लगानी गर्ने मान्छेहरूले खाँडसारी चिनी अथवा सक्खर निकालेर कोलमा पेलेर सक्खर निकालेर बरु बजारमा सक्खर उपलब्ध गराएका छन्। तर वीरगञ्ज चिनी कारखाना कहाँ गयो त? वीरगञ्ज चिनी कारखाना त तपाईँको निजीकरण भएको छैन। कृषि औजार कारखाना त निजीकरण भएको छैन। त्यस्ता निजीकरण नभएका कुरा कति, नेसनल ट्रेडिङ त निजीकरण भएको छैन, तर नेसनल ट्रेडिङले के गर्छ हैन? त्यसैले यो चाहिँ के छ भने लोकतन्त्रमा राज्यले व्यापार गरेर बस्ने, नेसनल ट्रेडिङ टुथपेस्ट बेचेर बस्छ, नेसनल ट्रेडिङ राज्य टुथपेस्ट बेचेर बस्ने हो कि त्यो चाहिँ व्यापार गर्न जान्ने, त्यो व्यापारका आफ्नै अथवा अर्थशास्त्रका आफ्नै नियमहरू छन्, त्यो नियमलाई परिपालना गरेर अगाडि बढ्ने कि अथवा सरकार त्यसमा लगेर अनि जागिर खाएर बस्ने, आफ्ना कार्यकर्ता पोस्ने। विपक्षीहरूको यो दरिद्रता उनीहरूले नत्यागुन्जेल तपाईँको यिनीहरूको कल्याण हुने देखिँदैन। कम्युनिस्टहरूको पनि कल्याण किन देखिँदैन भने राज्य दोस्रो विश्वयुद्धमा अथवा लेनिनले आफ्नो अवस्थामा अहिलेभन्दा लगभग 100 वर्ष अगाडि, स्टालिनले 100 वर्ष अगाडि जुन नीति लिएर आएका थिए त्यो नीति अहिले चाहियो भन्दैछन्। तर संसार कहाँ छ, यसलाई त हेर्नु पर्यो नि। त्यो हिजोका रामायण महाभारतका श्लोकहरूलाई सजिलो पारेर मान्छेलाई पाचन हुन सक्ने बनाए, त्यसमा भानुभक्तले पनि गरे होइन, अहिले पनि गरिराखेका छन् त्यसलाई सरल अझ बढी अझ बोधगम्य बनाउनलाई। तर कम्युनिस्टहरूको सिद्धान्त कस्तो भइदियो भने पुराना चिजहरूलाई रटिरटाउ गर्ने, एकदमै कठोर कठमुल्लावादी भइदिए। तिनीहरूले आफूले गर्नुपर्ने योगदान नदिएको हुनाले यस्ता रटे रटाएका कुराहरू भए र व्यवहारमा चाहिँ एमाले आयो खोइ त, त्यसो भए यो निजीकरणको विकल्पमा कुन कार्यक्रम दियो त? अहिले त एमाले सत्तामा छ, त्यसो भए निजीकरण छोडे भयो नि त, निजीकरण गरेका उद्योगलाई फिर्ता ल्यायो भयो नि त, सबै उद्योगलाई राष्ट्रियकरण गरे भयो नि त, आँट छ अहिलेको संसारमा चल्न सक्छ।
अर्थात् प्रतिस्पर्धाको युगमा अब त्यो परम्परागत ढङ्गले सोचेर हुँदैन, नयाँ ढङ्गले मान्यताहरू नयाँ ढङ्गले स्थापित हुन थालिसके होइन व्यापार व्यवसायमा, त्यस कारणले यो अवस्था सिर्जना भयो।
यसको तपाईँलाई रिजल्टलाई हेर्ने भयो, यसलाई तुलना गर्ने हो भने पनि छ। जस्तो भनौँ न, अहिले जुत्ताको कुरा गर्ने हो भने नेपाल लगभग लगभग आत्मनिर्भर छ। कोही शौखिनहरू धेरै ट्याक्स तिर्या के अरे महँगो जुत्ता लगाउला नि त्यो भिन्नै कुरा भयो। आम मान्छेलाई अहिले नेपालमै उत्पादित भएको जुत्ता छ। तर त्यो बाँसबारी छाला जुत्ता कारखाना थियो होइन, त्यो बेला न त्यसले त्यति राजस्व तिर्थ्यो अहिलेका जुत्ता कम्पनीहरूले तिर्ने जति, न हामीले आफ्नो जुत्ता लगाउन पाउँथ्यौँ। अहिले हामी नेपालीहरू आफ्नो जुत्ता लगाउन पाउँछौँ, ती जुत्ता कम्पनीहरूले राजस्व तिरिराखेका छन् होइन। भनेपछि यो चाहिँ यसले देशलाई आय दियो कि दिएन, देशको आवश्यकता पूर्ति गर्यो कि गरेन, त्यसरी हेर्नुपर्नेमा
यस हिसाबले हेर्दा त्यो ठिकै हो, तपाईँको प्र्याक्टिकलै भयो भन्ने तपाईँको बुझाइ।
हजुर
म अब अलिकति तपाईँको ध्यान फेरि त्यतातर्फ केन्द्रित गरेँ है त।
हजुर
डाक्टर रामशरण महत जस्ता मानिसहरू दोस्रो वरीयताका नेता भनौँ होइन, त्रय नेता पश्चातको त्यो हिम्मत गर्लान् अनि कार्यकर्ताले त्यो रूपमा सहयोग गर्ने सम्भावना, नयाँ नेतृत्व स्थापित हुने सम्भावना तपाईँ देख्नुहुन्छ एज अ विश्लेषकको रूपमा हेर्दा?
अब हिम्मत त अब उनले गर्छन् गर्दैनन् त्यो उनको कुरा भयो, कति हिम्मती छन् के छन्। यो रामायणमा हनुमानको एउटा प्रसङ्ग आउँछ कि सीतालाई हरण गरेर लगे रावणले भन्ने भयो। यिनीहरू सायद भारतको त्यो कन्याकुमारीतिर पुगे। अब श्रीलङ्का त टापु छ, जाने कसरी, पखेटा छैन भनेपछि त्यहाँ जाम्बवान भन्ने जो रामको किताबमा आएका चाहिँ म थिए बुढा, ती बुढाले के भन्छन् भने होइन यो काम हनुमानले गर्न सक्छ भने। हनुमान भने अँ म त सक्दिनँ, कसरी भने 400 योजन थियो भने 400 कोष होला, 400 कोष पर श्रीलङ्का छ होइन, लङ्का छ, यतातिर उनीहरू छन्, बिचमा समुद्र छ, पुल छैन। अब के गर्ने भनेपछि त्यो हनुमानलाई के भन्छ, होइन तिमी सक्छौ, तिमी सामर्थ्यवान छौ, तिमी त कस्ता थियौ भने केटाकेटीमा त भोक लागेछ, सूर्य देखेछन् भर्खर उदाउन लागेको सूर्य, यो त रोटी पो रहेछ भनेर हनुमानले झन्डै खाइदिएको रहेछ। तिमी त त्यस्ता पो हो, तिमी त पवनपुत्र हो, तिमी सक्छौ, तिमी आँट त आँट त भन्दा अँ के भन्छ भन्छ यसले भनेर हनुमानले यसरी आँटेर हुँ गरेर उफ्रिनु भएको, फुरुर उड्यो त्यहाँ गयो। त्यसैले रामशरण महत लाई हुनुपर्छ, यो के अरे होलान् नहोलान्, उनले के इच्छा गर्लान् त्यो त उनले भन्नु पर्यो। म सभापतिमा उठ्दा पनि उनको पक्षबाट चाहिँ सही अर्काले गरिदिएर हुँदैन, रामशरण महतले नै गर्नुपर्छ, रामशरणले नै त्यो आँट गर्नुपर्छ। तर उनीले अहिलेसम्म गरेका गतिविधिहरू छन् त्यो राजनीतिक रूपमा पनि, कूटनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि र वैचारिक रूपमा जुन उनको प्रष्टता छ र हकी रूपमा विदेशीहरूसँग पनि आँखा जुदाएर, आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने जुन उनको क्षमता, भाषामा तिनको कमान्ड विदेशी अङ्ग्रेजी भाषामा, त्यसले गर्दा चाहिँ उनमा त्यो क्षमता देखेको हो। उनी जानी नजानी होइन, यस्ता कार्यक्रमहरूले त्यो जाम्बवानले भने जस्तो होइन तिमी उफ्र न उफ्र भनेर अलिकति उनलाई उत्साह त थप्लान्, तर गर्न त उनले नै पर्छ। गर्न त जो कर्ता हो ऊ कर्ता आफू नलागिकन अरूले भन्नु हुँदैन। तर मैले यसरी हेर्दा, म जस्ता कतिपय मान्छेहरूसँग कुराकानी हुँदाखेरि हेर्दाखेरि चाहिँ होइन यो भित्र चाहिँ एउटा सैद्धान्तिक ऊ पनि भएको, कतिसम्म भने काङ्ग्रेस त तपाईँको बिलाइसकेको थियो। यदि यो उदारवादी अर्थतन्त्रलाई यस्तो खालले चाहिँ यसको डिफेन्ड गरेर अगाडि बढ्ने रामशरण जस्तो मान्छे नभइदिएको भए काङ्ग्रेसको त खोइ त कार्यक्रम, आर्थिक कार्यक्रम त छैन। काङ्ग्रेसले जनताका हितमा ल्याउने कार्यक्रम खोइ कतातिर छ, कहीँ पनि छैन। तर त्यो उनले त्यो उसको रूपमा चाहिँ जब त्यसलाई व्याख्या गर्दै गए त्यसले त्यो नै काङ्ग्रेसको कार्यक्रम भयो। नभए त काङ्ग्रेस त के बिपीको समाजवाद भन्न जस्तो अहिले रामचन्द्र पौडेलले गर्छन् नि। रामचन्द्र पौडेल कतिपल्ट मन्त्री हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्रीबाट मन्त्रीमा पनि बस्नुभयो क्यारे, सभामुख पनि हुनुभयो। तर रामचन्द्र पौडेलले गर्नु के भयो त? उहाँको योग्यता भने मन्त्री हुनु योग्यता हो। त्यसकारण अब ठुलो मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई उहाँ सभापति उठ्ने, यत्रो वर्षको यो 20-25 वर्षको उसमा उहाँले के गर्नुभयो त? जस्तो रामशरण महतको, कृष्ण सिटौलाको, त्यस्तै अरूहरूको चाहिँ मैले केही भन्न सक्छु त उहाँहरूले देखाउनु पर्यो। सुशील कोइरालाले के गर्नुभयो? के कार्यक्रम छ उहाँसँग? अब कसरी लैजानुहुन्छ काङ्ग्रेसलाई? प्रजातन्त्र र काङ्ग्रेस भनेर, प्रजातान्त्रिक समाजवाद भनेर काङ्ग्रेस चल्छ? काङ्ग्रेस त कार्यक्रमसहित आउनु पर्यो नि।
यो नयाँ पुस्ताले त्यो हिम्मत गर्यो भने नि, यो त्रय नेताको जो कुरा आइरहेछ नि, सुशील कोइराला, रामचन्द्र, शेरबहादुर, यी मानिसहरू नउठ्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ?
होइन, नयाँको चाहिँ कस्तो भयो भने नयाँ भएपछि आउँछ गजब हुन्छ भन्ने हाम्रो सोच थियो। नयाँ चाहिँ कुन सन्दर्भमा हेर्नु पऱ्यो भने हाम्रो देशको सन्दर्भमा हेर्नु पऱ्यो। नयाँ कस्ता रहेछन् भने अलिकति त्यो औँलो समात्नुपर्ने, अलिकति दौरा फेर्न समाइकन जान नसक्ने जस्तो रहेछ। त्यसैले
लामो समयदेखि हामी स्कुलिङ त्यस्तैमा अभ्यस्त हुँदै आयौँ।
रामशरण महत, कृष्ण सिटौलाहरू भनेको चाहिँ नयाँ पुस्ता जम्प गर्नको लागि पुरानाबाट छोडेको एउटा यस्तो खालको मध्यमार्गी एउटा कार्यकाल हुनसक्छ उनीहरूको, जसले पार्टीलाई चाहिँ नयाँ पुस्ताले हाँक्न सक्ने स्थितिमा लैजान पनि सक्छन्, के त्यस्तो खालको संरचना बनाइदिन पनि सक्छन् र कार्यक्रमहरू पनि यो कार्यक्रम हो हामीले गर्नुपर्ने भनेर ल्याउन सक्छन्। र उनीहरूको एक कार्यकालपछि अनि नयाँ पुस्ता आउँदा त्यसलाई सहज रूपमा काङ्ग्रेस चाहिँ स्वाभाविक रूपमा अगाडि बढ्न सक्ने अग्रगामी पार्टी मात्र होइन कि 2/3 जित्न सक्ने पार्टी पनि हुनसक्छ।
तर कार्यक्रम सहितको काङ्ग्रेस हुनुपर्छ। त्यो कार्यक्रम सहितको काङ्ग्रेस बनाउनलाई अहिलेको कार्यक्रमविहीन काङ्ग्रेसमा यी कार्यक्रम बोकेर आएका केही देखिएका केही टेस्टेड मान्छेहरू चाहिँ आउन सक्यो भने नयाँ पुस्ताले भोलि त्यसलाई स्पिडअप गर्न सक्छ जस्तो लाग्छ।
त महाधिवेशन एउटा निर्णायक त्यो घडीमा छ, यस बेला काङ्ग्रेसजनले यसतर्फ ख्याल गर्नुपर्ने देखियो तपाईँको विश्लेषणमा। अब म तपाईँको ध्यान नि, काङ्ग्रेसको महाधिवेशन सन्निकट छ।
हजुर
यो महाधिवेशन पश्चात सरकारको निरन्तरतामाथि मानिसहरू टिप्पणी गर्न थालेका छन्।
हजुर,
यो सरकार त्यसपछि अघि बढ्दैन, फेरि पनि एउटा अर्को परिस्थिति सिर्जना हुन्छ। तपाईँ त्यस विषय उप तपाईँको विश्लेषण सुनौ त।
होइन, यसमा त कस्तो छ भने एकजना उसले काङ्ग्रेसीले भन्थे, गिरिजाका पक्षपाती हुनुहुने, गिरिजा बाबुले त भन्नुभएको थियो माले मसाले मण्डले एक हुन्छ, एक भए भन्नुहुन्थ्यो। अहिले त्यस्तै छ, माले मसाले मण्डले भएर सरकार चलाए हामी बाहिर पऱ्यौँ भने। अनि मैले उहाँलाई के भने भने होइन, तपाईँलाई त त्यो सत्तामा बस्न नपाएको फेरि छटपटी भइसक्यो, अस्ति भर्खरसम्म हो, अस्ति भदौसम्म असोजसम्म त तपाईँकै पार्टीको सरकार थियो, अघिल्लो 3-4 महिनामा तपाईँलाई यस्तो छटपटी भइसक्यो, यस्ता कुरा गर्ने।
3 महिना अघिसम्म
तिनै माले मसाले मण्डली त तपाईँभित्र पनि छ, तिनै माले मसाले मण्डलीको काँधमा चढेर अथवा तिनलाई चढाएर चाहिँ तपाईँ त सत्तामा जानुभयो, त्यो बेला माले मसाले मण्डली भएनन्, अहिले भए। यस्तो कुरा गरेर यस्तो हुँदैन। त्यसैले यो सरकार गयो यो रह्यो भन्दा पनि सरकारको नीतिगत कार्यक्रमको आधारमा सरकारको आलोचना गर्यो भने त किन यो जान्छ यो जाँदैन यो गर्छ, जाने नजाने त यो टेक्निकल कुरा हो, यो प्राविधिक कुरा हो। त्यहाँ संसदमा बहुमत भयो भने अर्कोको भयो भने जान्छ, अर्कोको भएन भने रहन्छ। तर के प्रजातन्त्र अथवा लोकतन्त्र अथवा गणतन्त्र चाहिँ यस्ता हिसाब किताब अङ्कका हिसाबले मात्र चल्छ? यस्ता यी हिजोका जस्ता यी केटौले विश्लेषण गरेर चल्छ? त्यसरी त होइन। देशको जिम्मेवारी देशको आवश्यकताले निम्त्याएको कुरा हो नि त, होइन? यो अहिलेको जुन सरकार बनेको छ यो त्यत्तिकै त आएको होइन। सुशील कोइराला आफू चुनाव लडेर हारेका हुन् नि त, उनले जित्नको लागि त त्यो फेरि के के चाहियो नि त, त्यो सङ्ख्याको खेल त छँदैछ। जहाँसम्म कार्यक्रमको कुरा छ, कार्यक्रममा त मजाले आलोचना गर्दा त त्यसले त राम्रै गर्छ, तर त्यसको लागि पढ्नु पर्यो, त्यसको लागि तीक्ष्ण मान्छेहरूलाई पार्टीमा स्थान दिनु पर्यो, होइन? त्यसको लागि गरेर देखाउनु पर्यो। त्यो बाहेक पो गर्छन् त हाम्रो नेतृत्व गर्नेहरू, आफूलाई नेता भन्नेहरू अथवा यस्ता टिप्पणी गर्नेहरू। खास गरेर यस्ता टिप्पणी गर्नेहरूको चाहिँ के छ भने मैले त बतासे टिप्पणीकार भन्छु यस्तोलाई, कुनै आधार बिना गर्छन्। जस्तो संविधान आयो, त्यो संविधान आउने कुरा त त्यसमा त काङ्ग्रेसको पनि सहभागिता छ नि। संविधान आयो, संविधान लान सकिएन। अनि जस्तो अहिलेका प्रधानमन्त्रीले चाहिँ यस्तो गरे भारतसँग सम्बन्ध सुधार गर्न सकेनन् भन्ने जहाँसम्म कुरो छ, यो त सुशील कोइरालाको कार्यकालमा सुरु भएको हो नि त। त्यसै सुशील कोइरालालाई झोसेपछि चाहिँ मेरो कर्तव्य पुरा हुन्छ त? होइन। यो त देश अहिले यस्तो सङ्कटपूर्ण अवस्थामा छ, यो सङ्कटबाट पहिला देशलाई उतार्नु पर्यो नि, हामी पछि झगडा गरौँला।
जोइन्ट एफोर्ट
यसमा त जोइन्ट एफर्ट गर्नु पर्यो। भारतले त्यत्रो नाकाबन्दी गरेको छ अनि सरकार बदल्ने र यो गर्नेमा यत्रा खेलाहरू भएको छन्। त्यस्तो बेलामा चाहिँ विभिन्न राजनीतिक समूहका ऊहरू आफ्ना पूर्वाग्रही विचारहरू छोडेर होइन यो कस्टमा चाहिँ अब हामी एक भयौँ भनेर बसेका छन्। त्यसमा काङ्ग्रेस किन नआएको? काङ्ग्रेस भएको भए त्यसले त अझ राम्रो गर्थ्यो। किनभने आखिर भोलि प्रतिस्पर्धा गर्ने, विवाद गर्ने हो भने त तपाईँको त्योभित्र कार्यक्रमका हिसाबमै गर्ने त हो नि, नीति कार्यक्रमलाई लिएर त गर्ने हो नि। तिम्रो नीति कार्यक्रमभन्दा यो यसकारण राम्रो छ, यसरी लैजाउँ, नभए जनताको अभिमत लिउँ भनेर हो। त्यसैले यो सरल पद्धतिबाट जाने हो भने यस्ता चिजहरू हराएर जान्छन् र अहिलेको सरकारको आवश्यकता छैन भने यो घन्टाभरमा जान सक्छ, हैन? तर यसलाई सरल पद्धतिबाट, यसको ठिक बाटोबाट चल्नु पर्यो। गाडी छ भन्दैमा, पजेरो गाडी छ अथवा 2 करोड 3 करोड पर्ने गाडी छ भन्दैमा खेतका आली गहरामा त हिँड्दैन, बारीमा त कुद्दैन, त्यसलाई त सडक चाहिन्छ। त्यस्तै राजनीति हिँड्नलाई पनि राजनीतिको त्यो मार्ग हुन्छ, त्यसको हाइवे छ, त्यसका कच्ची बाटा होलान्, होइन? त्यो बाटोमा हिँड्ने हो। त्यो बाटो बाहेक अरू कुरा खोज्छु भन्यो भने चाहिँ के हुन्छ भने त्यसले आफूलाई नै त्यो कमजोर बनाउँछ। जस्तो यस्ता टिप्पणी गर्नेहरूले यस्ता टिप्पणी कति सुन्यो सुन्यो, हप्तै पछि टिप्पणी फेरिरहेछन्, एउटा भयो कि झसङ्ग हुन्छन्, फुल्छन्, अर्को हो फेरि खस्रन्। यो फुर्किने र तपाईँको आत्तिने र मात्तिने भनौँ न, आत्तिने र मात्तिने जुन हाम्रो जुन साझा संस्कार जस्तो बन्यो, यो चिया पसलमा गरे गफ जस्तो भयो। यसरी नगरौँ न, त्यसले आफूलाई अलिकति वेट राखेर।
काङ्ग्रेसमा यो पुरानै नेतृत्व पुनः स्थापित हुँदाको सरकारको निरन्तरता र यहाँले भने झैँ डाक्टर रामशरण महतहरू जस्ता मान्छेहरू आएर स्थापित हुँदाको अवस्थामा यो सरकारको निरन्तरता उप चाहिँ के इम्प्याक्ट पर्न सक्छ, तपाईँ विश्लेषण सुन्न चाहेको मैले।
होइन, तपाईँको तार्किक रूपमा कार्यक्रमहरूलाई लिएर सरकारका कमजोरीहरूलाई लिएर गऱ्यो भने पक्कै पनि त्यसले प्रभाव पार्छ। लोकतन्त्रको सुन्दरता भनेकै यही हो कि तपाईँले तार्किक कुरा गर्नु भने मान्छेले हो भन्छ, एउटा अभिमत बन्छ। मिडिया छ होइन, हामीलाई त के चौथो अङ्ग भन्छन् नि, चौथो अङ्गले चाहिँ तपाईँको त्यो चिजहरूलाई लैजान्छ। बुद्धिजीवीहरू छन्, नागरिक समाज हुन्छन्, विभिन्न त्यो समूहहरू होइन, दलहरू, मजदुर किसान अथवा अरू खालका जनवर्गीय सङ्गठनहरू, यिनीहरूले एउटा माहौल सिर्जना गर्छन्। तर कुरो के छ भने कुरो चाहिँ सही रूपमा आउनु पर्यो र यो मान्छेले उठाएका कुराहरू सत्य हुन्छन्, यो मान्छे चाहिँ विवेकशील छ, यो मान्छे बेइमान छैन भन्ने चाहिँ कुनै नेताले आफूलाई पुष्टि गराउन सक्यो भने मलाई लाग्छ उसका कुरा एकदमै धेरै सुन्छन्। र नेपालीहरू झन् धेरै किन सुन्छन् भने हिजोको निरङ्कुश कालमा पनि राजाको सेना, प्रहरी, प्रशासन सबै हुँदा पनि राजालाई साथ दिएनन् नि, यी त निहत्था थिए नि त, सडकमा त्यतिकै हिँडिरहेको थिए नि त। तर यिनलाई जनताले साथ दिए। चुनावमा गयो, को गयो भनेपछि चुनावमा जित्ने अधिकांश मान्छेहरू हेर्नुहोस् त, जो बढी झोले जस्तो छ, जो बढी खर्च गर्दैन, जो बढी भ्रष्टाचारीको पैसा गर्दैन, ती मान्छेहरूले चाहिँ बढी मत ल्याएका छन्। त्यस्ता मान्छेहरू सडकबाट उठेका मान्छेहरू एकैचोटि माथिल्लो पदमा पुगेका छन्। तर एकचोटि पदमा पुगेका मान्छेहरू कि पैसा कि अरू खालका गलत उपायहरू अपनाएर मात्र ती टिक्न सकेका छन्। र अहिले काङ्ग्रेसमा जुन पुराना मान्छेहरू टिक्न खोजिरहेका छन् तिनको पीडा तपाईँले अलिकति मुख बन्द गरेर कान लगाउनु भने त्यहाँ देख्नुहुन्छ, यता खर्च गरेर उता पुग्दैन, यसलाई भन्यो उता मिल्दैन, यसले भन्यो गर्दैन। हिजो एउटा कारोबार दैनिक भन्ने पत्रिकाले एउटा कार्टुन ल्याएको थियो, त्यो कार्टुनमा के भनिएको छ भने यो कुखुराको मासु चिकन त यही यसैले खुवाइरहेछ यही ग्रुपले, अब खसीको मासु खुवाउने ग्रुप आयो भने विचार गरेर परिवर्तन गरिन्छ, नभए गर्दिनँ भनेर कार्टुन बनाइदियो, व्यङ्ग्य बनाइदियो। त्यसले के देखाउँछ भनेपछि किनबेच चलिरहेछ। तर के किनबेचले मात्र काङ्ग्रेस चल्न सक्छ, पार्टी चल्न सक्छ? किनबेच हिजो राजाले गर्न सक्दैन थिए। किनबेच हिजोका कतिवटा सरकारले त्यो सङ्ख्या पुर्याउनलाई त्यो 12 बजिरहेको थियो, त्यो बेला किनबेच गर्न सक्दैन थियो, सक्थेन। तर किनबेच कहिलेकाहीँ त्यस्तो किनबेच कहिले उछिट्याउने होला, तर किनबेच निरन्तर चाहिँ चल्न सक्दैन। दुनियाँ त्यसरी चल्दैन। दुनियाँ त विचारले नै चल्ने हो, विचार नीति कार्यक्रमले नै चल्ने हो, दुनियाँ अनुशासनले चल्ने हो, दुनियाँ सरलपनले चल्ने हो, दुनियाँ चाहिँ जनतालाई समृद्ध, जनतालाई जनता के जनार्दन मान्नेहरू कोही मात्र चल्ने हो, नत्र संसारमा कति तानाशाह भए कसैका नाम थाहा छैन। भारतमा हेर्नुहोस्, नेपालमा हेरौँ त कस्ता मतलब त्यो कुनै विरासत नभएका साधारण परिवारका मान्छेहरू आएका छन् नि, कसैले कल्पना नगरेका मान्छेहरू आएका छन् नि। बरु बिग्रिएका को छन् भने जस्तो कति मान्छेको थर आजकल घैँटेबाट सुरु हुन थालेछ। युवा छन्, अरू छन्, तर घैँटे प्रकरणले के गरिदियो भने त्यस्ताहरूलाई उदाङ्ग गरिदियो। मान्छेले एकदमै विश्वास गरेका थिए, होइन यिनीहरूले गर्छन् कि के गर्छन् कि, यो यस्तो गरिरहेको छ, यो बोलिरहेको छ, यस्तो गरिरहेको छ, अनुभवी छ, अनुभव बटुल्दैछ। तर घैँटे जोडिने बित्तिकै एउटा घैँटे आउँदा भयो, यहाँ त कतिवटा घैँटा छन् हेर्नुहोस् त। त्यसैले यी घैँटाहरू त फुट्दै जान्छन्। त्यसैले घैँटो फुट्ने क्रममा चाहिँ पुरानो र नयाँ घैँटाहरूको बिचमा चाहिँ काङ्ग्रेसमा त्यस्तो एउटा स्थिति सिर्जना हुनसक्छ, त्यस्तो अवस्था सिर्जना हुनसक्छ जहाँ टेस्टेड मान्छेहरू, केही गरेर देखाएका मान्छेहरूलाई मतदाताहरूले विचार पुर्याए र उनीहरूले पनि आँट गरे म उठ्छु भनेर। हनुमानले जस्तो उफ्रिने आँट त उसले पनि गर्नु पऱ्यो नि, भनिदिने मात्र हुन् अरूहरू। त्यसैले उनीहरूले आँट गरे भने र उनीहरूले नीति कार्यक्रम पक्कै दिन सक्छन्, किनभने टेस्टेड मान्छे हुन्, उनीहरूसँग नीति कार्यक्रम दर्शन छ, त्यो आधारमा चाहिँ उनीहरू बोलिरहेका छन्। त्यस्ता मान्छेहरूलाई यिनीहरूले खिच्न पनि सक्छन्। यदि एउटा मान्छे चाहिँ असल मान्छे आयो भने त्यसले अरू 10जना असल मान्छे उसका वरिपरि घुम्छ, तर बेइमान आयो भने 1000 बेइमानहरूलाई घुमाउँछ। हामी कहाँ बेइमान घुमे।
काङ्ग्रेसका कार्यकर्ताजनले यो समयको वेगलाई बुझ्न सके भने नयाँ ढङ्गले एज अ काङ्ग्रेसको भविष्य राम्रो हुनेछ भन्ने हामीले यही अर्थमा बुझ्नुपर्ने भयो।
हजुर हजुर हजुर
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण मुरारी भण्डारी, एउटा लेखक, विश्लेषक, पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।